साथीहरू, नेपालले जापानलाई 5 विकेटले हराएको छ र thanks to Gulsan Jha र दिपेन्द्र सिंह ऐरी, जसले चाहिँ एउटा भनौँ डरमर्दो अवस्थाबाट चाहिँ नेपाललाई जोगाएका छन्। गुलसन झाको जति तारिफ गरे पनि चाहिँ कम हुन्छ, जुन हिसाबले उनले बलिङ गरेका छन्, जुन हिसाबले उनले ब्याटिङ गरेका छन् र जहिले पनि योभन्दा अगाडिको खेलमा पनि कुवेत विरुद्ध गुलसन झाले नै जिताउनु पर्यो, लगभग त्यही भन्न सकिन्छ। र आजको खेलमा पनि बलिङ तर्फबाट जुन वेस्ट इन्डिज सिरिजमा पनि बलिङ गर्न नपाएका उनी, वार्मअप खेलमा पनि बलिङ गर्न नपाएका उनी, उनले अन्तिममा आएर ब्याटिङ तर्फबाट टिमलाई जित दिलाउन मुख्य भूमिका खेलेका छन्। विनिङ रन उनले बनाएका छन् र उनी not out रहेका छन्। जति तारिफ गरे पनि कम छ। तर म विशेष गरी आज खुसी छैन नेपाली ब्याटिङलाई लिएर। ब्याटिङ नेपाल जापान विरुद्ध खेल्दाखेरि 90 रनमा 5 विकेट गुमाइसकेको हुन्छ। यो त्यही जापानसँग खेल्दैछ जसले चाहिँ जापानले पहिला ब्याटिङ गर्दाखेरि 97 रनमा आफ्नो दोस्रो विकेट गुमाउँछ। यो लेभलको ब्याटिङ पर्फर्मेन्स नेपालको not appreciated र यस्तै लेभलको पर्फर्मेन्स नेपालले ब्याटिङ तर्फबाट सुपर सिक्समा गर्ने हो भने चाहिँ नेपाल वर्ल्ड कप क्वालिफाई गर्न पनि मेरो हिसाबले चाहिँ मुस्किल देखिरहेको छु मैले। जसलाई गाली गर्न मन छ गाली गरे हुन्छ, तर नेपालको ब्याटिङ एकदमै निराशजनक रह्यो। तपाईँ 132 रनको टार्गेट चेस गर्दै हुनुहुन्छ, त्यो पनि कुन टिमसँग, जापानसँग, जुन 44औं स्थानमा रहेको छ। एउटा कन्फिडेन्स पनि देखिएन हाम्रो ब्याटिङ युनिटमा। खोइ रोहित पौडेलको एज अ क्याप्टेन्सी लिडरसिप, जहिले पनि यही पर्फर्मेन्सले हुन्छ रोहित पौडेल भनेर म प्रश्न पनि गर्न चाहन्छु रोहित पौडेल। हाम्रो आसिफ शेख र कुशल भुर्तेललाई एउटा राम्रो ओपनिङ पार्टनरसिप मिलिसकेको हुन्छ, तर जहिले पनि उनीहरू चाहिँ गएर चाहिँ त्यसलाई एउटा बिग स्कोरमा कन्भर्ट गर्न चाहिँ चुकिरहेका छन्। खोइ सन्दीप जोराको पर्फर्मेन्स कहाँ गयो? योभन्दा अगाडिको खेलमा पनि उस्तै छ, जापान विरुद्धको खेलमा पनि उस्तै छ। कुशल मल्लको खोइ प्रदर्शन एकदमै निराश बनाएको छ ब्याटिङ युनिटले। Thanks to Gulsan Jha र दिपेन्द्र सिंह ऐरी, जसले नेपाललाई हार्नबाट बचाएका छन् भन्दा म चाहिँ त्यो भन्छु, उनीहरूले गर्दै नेपालले आज जितेको छ। नत्र भने यदि त्यो विकेट मात्र झरेको थियो भने नेपाल हार्न पनि सक्थ्यो, जुन देखिरहेको थियो खेलमा। यो लेभलको पर्फर्मेन्स एकदमै धेरै पोर पर्फर्मेन्स भन्छु म ब्याटिङ युनिटको। एकदमै खराब ब्याटिङ गरेको छ नेपालले। जुन विकेटमा चाहिँ जापानले 97 रनसम्म चाहिँ एक विकेट गुमाइरहेको थियो भने नेपालले ब्याक टु ब्याक 90 रनमा 5 विकेट गुमाएको थियो, त्यो पनि आफ्नो टप अर्डर ब्याट्सम्यानहरू। एकदमै दुःखको कुरा रहेको छ। यस्तै बलिङको कुरा गर्दाखेरि बलिङ युनिट पनि नेपालको आज सोचे जस्तो हुन सकेन। म फेरि पनि thanks भन्न चाहन्छु गुलसन झालाई, जसले चाहिँ ब्याक टु ब्याक विकेट लिएर 2 विकेट लिएर चाहिँ उनले चाहिँ नेपाललाई गेममा फर्काएका थिए। फेरि सोमपाल कामीको तारिफ पनि गर्नुपर्ने हुन्छ, जुन 70-80 रनको पार्टनरसिप जापानको चाहिँ बनाइसकेका थिए क्याप्टेन र चाहिँ अर्को ब्याट्सम्यानले, त्यसलाई चाहिँ तोड्न सफल रहे र त्यहाँदेखि नेपाल गेममा फर्कियो। लगभग 13 ओभरसम्म त नेपाल गेममै थिएन। लगभग त्यो टार्गेट चाहिँ हामीले यदि 180 185 चेस गर्नुपर्ने अवस्था देखिसकेको थियो र सोमपाल कामीले त्यो ब्रेक थ्रु नेपाललाई एकदमै महत्त्वपूर्ण ब्रेक थ्रु दिलाएका छन्। पछि सन्दीप लामिछानेले पनि एकदमै राम्रो कमब्याक गरेका छन्, उनले 2 विकेट लिएका छन्। यसै गरी सोमपाल कामीले 1 विकेट लिए, यसै गरी गुलसन झाले 2 विकेट लिए, नन्दन यादवले 1 विकेट लिए। अन्तिममा गएर नेपालले चाहिँ फाइट ब्याक गर्यो र नेपालले चाहिँ 132मा जापानलाई रोक्न सफल रह्यो। एकपल्ट म स्कोरको कुरा गरिदिन्छु। नेपालको लागि सबैभन्दा सुरुमा बलिङबाट जाउँ। बलिङमा दिपेन्द्र सिंह ऐरीले पनि एकदमै राम्रो गरे, उनले 3 ओभर गर्दै 15 रन खर्चिए तर विकेट भने लिन सकेनन्। यसै गरी सोमपाल कामीले 4 ओभर गरे, उनले चाहिँ 1 विकेट लिएका छन् र 20 रन खर्चिएका छन्। यो उत्कृष्ट बलिङ हो सोमपाल कामीको, जुन हिसाबले जापानले ब्याटिङ गरिरहेको थियो। नन्दन यादव 3 ओभर गरे, 16 रन दिए र 1 विकेट उनले पनि लिएका छन्। यसै गरी सन्दीप लामिछाने 4 ओभर 25 रन, उनले पनि 2 विकेट चाहिँ लिएका छन्। अन्तिममा गएर जुन महत्त्वपूर्ण विकेट सन्दीप लामिछानेले लिएका छन् त्यसलाई चाहिँ एप्रिसिएट पक्कै पनि हामीले गर्नै पर्ने हुन्छ। यसै गरी ललित राजवंशीले 1 ओभर गरे, उनले 13 रन खर्चिए। यसै गरी गुलसन झा जति तारिफ गरे पनि कम छ, 4 ओभर 2 विकेट 20 रन त्यो कन्डिसनमा उनले लिएका छन्। Hats off to you Gulsan Jha. यसै गरी कुशल भुर्तेलले 1 ओभर गरे, उनले 16 रन खर्चिए। अब अलिकति ब्याटिङको कुरा गरौँ। ब्याटिङ म एकदमै दुखी छु नेपालको ब्याटिङलाई लिएर। म यो यस्तो ब्याटिङ चाहिँ नेपालको अब सुपर सिक्समा हेर्न चाहन्न। नेपालको ब्याटिङको कुरा गर्दाखेरि चाहिँ कुशल भुर्तेलले ठिकठाक ओपनिङ पाएका थिए, 21 रन बनाए, उनले चाहिँ 21 बल खेले, उनले चाहिँ 3 चौका पनि प्रहार गरे तर त्यसलाई बिग स्कोरमा कन्भर्ट गर्न सकेनन्। आसिफ शेखले 38 रन बनाए, उनले 21 बल खेले, एउटा चौका, यसै गरी चाहिँ उनले चाहिँ 4वटा छक्का पनि प्रहार गर्न सफल रहेका छन्। रोहित पौडेल, एकदमै रोहित पौडेलबाट दुखी छु म चाहिँ। रोहित पौडेलले 18 रन बनाए, उनले 19 बल खेले। यसै गरी सन्दीप जोरा फेरि पनि उनले निराश बनाएका छन्, योभन्दा अगाडिको खेलमा पनि उनी चल्न सकेका थिएनन्।
सन्दीप जराले 5 रन बनाए। यसैगरी कुशल मल्लले 4 रन बनाए, उनले फेरि पनि निराश बनाए। यसैगरी दिपेन्द्र सिंह ऐरीले 14 बल खेल्दै 14 रन बनाए, तर यो रन एकदमै इम्पोर्टेन्ट थियो। यो पार्टनरसिप गुलसन झासँगको एकदमै इम्पोर्टेन्ट थियो र जे होस् दिपेन्द्र सिंह ऐरीले चाहिँ गुलसन झासँग एकदमै राम्रो पार्टनरसिप गरेर नेपाललाई जितसम्म पुर्याएका छन्। यसै गरी गुलसन झाको जति तारिफ गरे पनि कम हुन्छ। गुलसन झाले 28 रन बनाएका छन्, 20 बल खेलेका छन् र आजको खेलमा गुलसन झा बलिङ तर्फबाट पनि ब्याटिङ तर्फबाट पनि उनले शानदार प्रदर्शन गरे। उनलाई चाहिँ मेरो तर्फबाट ह्युज ह्युज रेस्पेक्ट रहेको छ। कुनै समय यस्तो लागिरहेको थियो कि यी दुईजना दिपेन्द्र सिंह ऐरी या गुलसन झा मध्ये एक आउट भएको भए नेपालले जापानसँग हार्ने थियो। ओभरअल नेपालको प्रदर्शन ब्याटिङ तर्फबाट म एकदमै धेरै दुखी छु। बलिङबाट पनि त्यति साह्रो खुसी हुनुपर्ने केही देखिएन, तर जुन हिसाबले कमब्याक गर्यो अन्तिममा गएर त्यसलाई चाहिँ एप्रिसिएट पक्कै पनि गर्नुपर्ने हुन्छ। तर अब यही खेलले, यही बलिङ युनिट, यही ब्याटिङ युनिटले चाहिँ नेपालले सुपर सिक्समा चाहिँ यो खेल खेलेको हामी चाहिँ हेर्न चाहँदैनौँ, अझ राम्रो सुधार होस्। तर म ब्याटिङ युनिटलाई लिएर विशेष गरी एकदमै दुखी छु। तपाईँहरूलाई कस्तो लाग्यो नेपालको ब्याटिङ? र जापानलाई चाहिँ म धेरै धेरै चाहिँ एउटा उत्कृष्ट खेल खेलेको छ जापानले, जुन अवसर पाएको छ यसलाई सदुपयोग गरेको छ। हेड्स अफ टु यो जापान क्रिकेट टिम र नेपाली क्रिकेट टिमले अझै धेरै सुधार गर्नुपर्ने चाहिँ देखिएको छ। तपाईँहरूलाई के लाग्छ आफ्नो कमेन्ट गर्न नभुल्नुहोला।